सुरु गरौँ प्रश्नहरूको श्रृङ्खलाबाट है त। नेपालको संविधान 2072 ले उच्च शिक्षासम्म निशुल्क गरेको लक्षित समूह तलका मध्ये कुन हो? दलित, पिछडिएको क्षेत्र, महिला, आदिवासी जनजाति। हेर्नुहोस् त पहिलो प्रश्न। ओके, राधिकाजी, केसरीजी, सलिनाजी भएन। ओके, सरिता पुरी, विनिताजी, शर्मिलाजीको भएन। नेपालको संविधान 2072 ले उच्च शिक्षासम्म निशुल्क गरेको लक्षित समूह तलका मध्ये कुन हो? दलित, पिछडिएको क्षेत्र, महिला, आदिवासी जनजाति। र पहिलो प्रश्नमा पार्वतीजी, निरुजी, रिताजी, शोभाजी, तेजजी, देवश्रीजी, गीताञ्जलीजी, सन्तोषीजी, नमिताजी, ओके, सरन्या पाण्डेजी लगायतका साथीहरू सही हुनुहुन्छ। सङ्गीताजी सही जवाफ हो अप्सन क, दलितलाई निशुल्क गर्ने जनाइएको छ संविधानमा है। दोस्रो प्रश्नमा जाउँ। शिक्षाको माध्यमबाट कस्तो राष्ट्र निर्माण हुनुपर्छ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? समतामूलक, विकसित, समावेशी, समाजवाद उन्मुख। हेर्नुहोस् त दोस्रो प्रश्न, शिक्षाको माध्यमबाट कस्तो राष्ट्र निर्माण हुनुपर्दछ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? समतामूलक, विकसित, समावेशी, समाजवाद उन्मुख। के दोस्रो प्रश्नको सही जवाफ हो अप्सन घ, समाजवाद उन्मुख है। समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने राखिएको छ उद्देश्य। तेस्रो प्रश्न, शिक्षा ऐन 2028 अनुसार शिक्षक महासंघ कुन प्रयोजनको लागि शिक्षक महासंघलाई कुन प्रयोजनको लागि आधिकारिकता दिएको छ? शैक्षिक गुणस्तर अभिवृद्धि, शिक्षकको पेसागत सङ्गठनको नेतृत्व, शिक्षकको पेसागत हक हितको सम्बन्धमा कार्य गर्न, माथिका सबै। हेर्नुहोस् त तेस्रो प्रश्न। तेस्रो प्रश्नमा जाउँ साथीहरू। शिक्षा ऐन 2028 अनुसार शिक्षक महासंघलाई कुन प्रयोजनका लागि आधिकारिकता दिएको छ? शैक्षिक गुणस्तर अभिवृद्धि, शिक्षकको पेसागत सङ्गठनको नेतृत्व गर्न, शिक्षकको पेसागत हक हितको सम्बन्धमा कार्य गर्न, माथिका सबै। शिक्षा ऐनको 16मा उल्लेख छ साथीहरू यो है। शिक्षा ऐन दफा 16मा व्यवस्था छ। 16मा। ओके, एनिवे सही जवाफ अप्सन गमा छ साथीहरू। शिक्षकको पेसागत हक हितको सम्बन्धमा कार्य गर्नको लागि भनेर एक लाइन मात्र शिक्षक महासंघको सन्दर्भमा शिक्षकको पेसागत हक हितको सम्बन्धमा काम गर्न शिक्षक महासंघ गठन गरिनेछ भन्ने छ। चौथो प्रश्नमा जाउँ। मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के का आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? योग्यताका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा, भाषाको आधारमा। देखौँ त, मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? योग्यताको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, भाषाको आधारमा। मानव अधिकार सम्बन्धी घोषणापत्रले। आज चाहिँ 6:30 बजेदेखि हाम्रो आरसी सरको रेगुलर क्लास छ, त्यसैले मैले अलि थोरै अलि अगाडि लिएँ साथीहरू। जोडिने क्रम जारी छ, आउँदै हुनुहुन्छ साथीहरू। मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के का आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? चौथो प्रश्नको सही जवाफ अप्सन क, योग्यताको आधारमा हो साथीहरू, मिलाउनु भएको छ है। पाँचौं प्रश्न, दिगो विकासमा शिक्षाको लक्ष्य अन्तर्गत सबैका लागि कस्तो गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भनिएको छ? अनिवार्य, समावेशी, समतामूलक, समावेशी र समतामूलक। हेर्नुहोस् त, दिगो विकासमा शिक्षाको लक्ष्य अन्तर्गत चौथो नम्बरको लक्ष्य हो, सबैका लागि कस्तो गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भनिएको छ? अनिवार्य, समावेशी, समतामूलक, समावेशी र समतामूलक। ओके, एकदम राम्रो। अधिकांश साथीहरू सही जवाफको साथमा अप्सन घ is the right answer. समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने लक्ष्य दिगो विकास लक्ष्यको चौथो लक्ष्यमा छ है। ओके, छैटौँ प्रश्नमा जाउँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? डिसेम्बर 3, जुन 5, अक्टोबर 7, नोभेम्बर 22। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? डिसेम्बर 3, जुन 5, अक्टोबर 7, नोभेम्बर 22। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? डिसेम्बर 3, जुन 5, अक्टोबर 7, नोभेम्बर 22। र छैटौँ प्रश्नको सही जवाफ अप्सन क, डिसेम्बर 3 तारिकमा हो। सातौं प्रश्न, शिक्षा मनोविज्ञानको मुख्य कार्य तलका मध्ये कुन हो? कक्षा कोठाभित्रको सिकाइ स्वरूप पहिचान, विद्यार्थीको व्यक्तिगत भिन्नता र पहिचान गरी उचित पथ प्रदर्शन, विद्यार्थीको मनको भावना बुझ्न, विद्यार्थीलाई आत्मिक ज्ञानको सञ्चार गर्ने। हेर्नुहोस् त, शिक्षा मनोविज्ञानको मुख्य कार्य तलका मध्ये कुन हो? दिलमा कार्की, समीक्षा काफले, सोनियाजी, राधिकाजी, दिल्ली रमणजी, पूनमजी, सलिनाजी। ओके, सही जवाफ हो अप्सन ख, विद्यार्थीको व्यक्तिगत भिन्नता पहिचान गरी उचित पथ प्रदर्शन गर्न शिक्षा गर्नु शिक्षा मनोविज्ञानको मुख्य कार्य हो। आठौं प्रश्न, तलका मध्ये मानव विकासको सबैभन्दा छोटो चरण कुन हो? शैशवावस्था, उत्तर बाल्य अवस्था, नवजात अवस्था, पूर्व बाल्य अवस्था। तलका मध्ये मानव विकासको सबैभन्दा छोटो चरण कुन हो? पवित्राजी, पार्वतीजी, रिताजी, नरमायाजी, सरस्वतीजी, दिलज्योतिजी, गोमतीजी। ओहो, धेरै पछि देखियो गोमतीजीलाई। टेकराजजी। ल, एकदम सही हुनुहुन्छ। सही जवाफ अप्सन ग हो साथीहरू, नवजात अवस्था, जन्मदेखि साल काट्नु, साल नकाटुन्जेलसम्मको अवस्था हो, होइन? ल, ओके। नौ प्रश्न, एक्लै बसेर सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको भनिन्छ? अन्तर्मुखी बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता, दृश्यात्मक बौद्धिकता, तार्किक बौद्धिकता। एक्लै बसेर सिक्न रुचि गर्ने सिक्ने बालबालिकालाई कस्तो बौद्धिकता भएको मानिन्छ? अन्तर्मुखी, अन्तर्वैयक्तिक, दृश्यात्मक, तार्किक।
नौौँ प्रश्नको सही जवाफ हो अप्सन क, अन्तर्मुखी हो है। अन्तर्मुखी बौद्धिकता भएको भनिन्छ, एक्लै बसेर सिक्ने। दशौं प्रश्न, मनोविज्ञानमा वृद्धि भन्नाले डट डटलाई बुझाउँछ। बालकमा देखा पर्ने परिमाणात्मक र गुणात्मक परिवर्तन, बालकमा देखा पर्ने गुणात्मक परिवर्तन, मानव विकासको क्रममा आउने परिवर्तन, बालकमा देखिने परिमाणात्मक परिवर्तन। देखौँ त, मनोविज्ञानमा वृद्धि भन्नाले डट डट डटलाई बुझाउँछ। ओके, झुकिनु भयो अलिअलि साथीहरू। दशौं प्रश्नको सही जवाफ हो अप्सन घ, बालकमा देखा पर्ने परिमाणात्मक परिवर्तन, क्वान्टिटीमा आउने चेन्जलाई चाहिँ वृद्धि भन्छ। परिमाणात्मक र गुणात्मक परिवर्तन दुइटै हो भने त्यो त विकास हो फेरि है। ओके, 11औं प्रश्न, विद्यालय सुधार योजना निर्माण कार्यदलमा तलका मध्ये कसको प्रतिनिधित्व अनिवार्य छैन? शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी। हेर्नुहोस् त, विद्यालय सुधार योजना निर्माण कार्यदलमा तलका मध्ये कसको प्रतिनिधित्व अनिवार्य छैन? शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी। विद्यालय सुधार योजना निर्माण कार्यदल 5 सदस्यीय हुन्छ। प्रधानाध्यापकको संयोजकत्वमा। यहाँमध्ये को नभए पनि हुन्छ। शिक्षक अभिभावक सङ्घको प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, शिक्षक प्रतिनिधि, विद्यार्थीको प्रतिनिधि। सही जवाफ हो अप्सन घ, विद्यार्थीको प्रतिनिधि अनिवार्य छैन। एकजना अब शिक्षासेवी समाजसेवी एकजना भएपछि प्रधानाध्यापक, शिक्षासेवी, समाजसेवी, क ख ग यो तीनजना भएपछि यो कार्यदल गठन भयो साथीहरू। 12औं प्रश्न, विद्यालयको काममा समुदाय परिचालन गर्नु कस्तो प्रक्रिया हो? अपनत्व ग्रहण गर्ने प्रक्रिया, मूल प्रवाहीकरण गर्ने प्रक्रिया, आय आर्जन गर्ने प्रक्रिया, शैक्षणिक क्रियाकलाप सुधार प्रक्रिया। हेर्नुहोस् त, विद्यालयको काममा समुदाय परिचालन गर्नु कस्तो प्रक्रिया हो? अपनत्व ग्रहण गर्ने प्रक्रिया, मूल प्रवाहीकरण गर्ने प्रक्रिया, आय आर्जन प्रक्रिया, शैक्षणिक क्रियाकलाप सुधार प्रक्रिया। 12औं प्रश्नको सही जवाफ अप्सन क हो साथीहरू, अपनत्व ग्रहण गर्ने प्रक्रिया हो। शैक्षणिक क्रियाकलाप सुधार गर्ने भनेको विद्यालयको काममा होइन, विद्यालयको शैक्षिक काममा होइन समावेश गराउने, कक्षा अवलोकन अनुगमनको कुरामा भए छुट्टै थियो। विद्यालयको काममा समुदायलाई परिचालन गर्ने काम चाहिँ अपनत्व ग्रहण गर्ने प्रक्रियाभित्र हो। 13औं प्रश्न, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनका लागि सर्वप्रथम प्राविधिक सहयोग गर्ने दातृ निकाय कुन हो? डेनिडा, जाइका, युनेस्को, युएसएआइडी। 13औं प्रश्नमा जाउँ त साथीहरू, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयनका लागि सर्वप्रथम प्राविधिक सहयोग गर्ने दातृ निकाय कुन हो? सिसम परियोजना सुरु भएको थियो नि साथीहरूलाई याद छ नि होइन? विद्यालय सुधार योजना निर्माणको लागि सुरुवात भएको सिसम परियोजना हो। त्यो सिसम परियोजनालाई आर्थिक सहायता कसले गरेको थियो? डेनिटा, जाइका, युनेस्को, युएसएआइडी। 13औं प्रश्नको सही जवाफ हो अप्सन ख, जाइका है, जाइकाको सहयोगमा हो। 14औं प्रश्न, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि बापत बढीमा कति पाउने अङ्क पाउने व्यवस्था छ? 3 अङ्क, सरी 30 अङ्क, 45 अङ्क, 40 अङ्क, 50 अङ्क। हेर्नुहोस् त, दुई चरणमा चाहिँ प्रमाणीकरण तालिम हुन्छ, साथीहरूलाई जानकारी नै छ।
15-15 दिनको दुई चरण हुन्छ। तालिम केन्द्रमा गरिने गतिविधि बापत एउटा चरणमा तालिम केन्द्रमा गरिने गतिविधि बापत कति पूर्णाङ्क निर्धारण गरिएको छ? 30, 45, 40, 50। झुकिनुहुन्छ, झुकिनुहुन्छ, स्वाभाविकै हो। सही जवाफ अप्सन ग 40 हो साथीहरू। 40 अङ्क चाहिँ तालिम केन्द्रमा आधारित हुन्छ। 40 अङ्कमा 25 अङ्क लिखित हो हैन, व्यक्तिगत सामूहिक कार्य गृह कार्यको लागि 10 अङ्क हो, 35 अङ्क भयो। त्यसपछि उपस्थितिको 3 अङ्क, अनुशासन र नियम पालनको 2 अङ्क गरी जम्मा 40 अङ्क भयो। एक चरणमा 50 अङ्कको परीक्षा हुन्छ, 10 अङ्कको चाहिँ विद्यालयमा आधारित हुन्छ। त्यसमा चाहिँ परियोजना कार्य गर्नु पर्यो, एउटा एक्सन रिसर्च, 15वटा लेसन प्लान तयार गर्नु पर्यो। ओके, ल 15औं प्रश्न, शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्दछ? पेसागत आचार संहिता, पेसागत विकास, सिकाइ वातावरण, निरन्तर सिकाइ। एउटा प्रश्न त सक्षमताबाट आइहाल्छ साथीहरू। ओके, 15औं प्रश्नको सही जवाब हो अप्सन क पेसागत आचार संहिता हो। अधिकांश साथीहरू सही जवाफको साथमा हुनुहुन्छ, बधाई छ सबैलाई। 16औं प्रश्नमा लागौँ। अध्यापन अनुमति पत्रको महत्त्व तलका मध्ये कुन हो? तालिम प्राप्त शिक्षकको छनौट गर्नु, अनुभवी शिक्षकको छनौट गर्नु, योग्य शिक्षकको छनौट गर्नु, कुनै पनि होइन। हेर्नुहोस् त, अध्यापन अनुमति पत्रको महत्त्व कुन हो? एकदम राम्रो, सही जवाफ हो अप्सन क योग्य शिक्षकको छनौट गर्नु हो। 17औं प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सबैभन्दा पहिले कुन विषयको उपलब्धि परीक्षण गरेको थियो? हेर्नुहोस् त, 17औं प्रश्न साथीहरूलाई नेपाली गणित सामाजिक, नेपाली अङ्ग्रेजी गणित, अङ्ग्रेजी गणित विज्ञान, कक्षा 8 का सबै विषय के लेख्नुहुन्छ? कक्षा 8 को पहिलोपटक कक्षा 8 कै विषयहरू परीक्षण गरिएको थियो। सही जवाफ चाहिँ साथीहरू 17औं प्रश्नको अप्सन क नेपाली गणित र सामाजिक विषयको हो। एकदम राम्रो।
18औं प्रश्न गणेशा भन्नुभएको छ हैन, सुरुवात गर्ने भनेको गणेशबाट, श्री गणेश गर्ने, गणेशा सम्झिनुहोस्, कति राम्रो सूत्र। 18औं प्रश्न, विद्यालयहरूलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्ने, विपद लगायतको अवस्थामा सम्बद्ध सबै पक्षलाई मूल प्रवाहीकरण गर्नु, विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत शिक्षाको गुणस्तर सुधार गर्ने कुन उद्देश्यसँग सम्बन्धित छ? समता, गुणस्तर, सक्षमता, उत्थानशीलता। 18औं प्रश्न मिलाइसक्नु भएको छ साथीहरूले, एकदम राम्रो। सही जवाब अप्सन क उत्थानशीलता हो। 19औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 ले आधारभूत तहमा कुन कुन विषयलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गर्ने कुरा उल्लेख गरेको छ? नेपाली बाहेक सबै, सामाजिक विज्ञान र गणित, विज्ञान र गणित, सेरोफेरो र गणित। हेर्नुहोस् त, राष्ट्रिय शिक्षा नीति 2076 ले आधारभूत तहमा कुन कुन विषयलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गर्ने कुरा उल्लेख छ? नेपाली बाहेक सबै, सामाजिक विज्ञान र गणित, विज्ञान र गणित, सेरोफेरो र गणित। 19औं प्रश्नको लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। सही जवाफ हो अप्सन ग विज्ञान र गणित है। विज्ञान र गणित हो। साथीहरूले एउटा कुरा कन्सेप्टमा राखिदिनुहोस्, सामाजिक विषय भन्ने त अहिले त इङ्ग्लिस मिडियम स्कुलहरूले नै नेपाली मिडियममा पढाइरहेछ नि, यो कुरालाई सम्झिदिनु भयो भने क्लियर छ कुरा। सेरोफेरो पनि नेपाली मिडियममै पढाउनु पर्छ भनेपछि विज्ञान र गणित विषय हो। गीताञ्जलीजी, ल 20औं प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयारीका बारेमा तलका मध्ये कुन भनाइ ठिक छ? स्थानीय तहबाट राष्ट्रिय गुणस्तर मानक तयार गर्ने, राष्ट्रिय गुणस्तर मानक सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्ने, पाठ्यक्रम विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार पार्ने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार पार्ने। हेर्नुहोस् त, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयारीका बारेमा तलका मध्ये कुन भनाइ ठिक छ? स्थानीय तहबाट राष्ट्रिय गुणस्तर मानक तयार गर्ने, सङ्घीय शिक्षा मन्त्रालयबाट राष्ट्रिय गुणस्तर मानक तयार गर्ने, पाठ्यक्रम विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार गर्ने, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार पार्ने। के लेख्नुहुन्छ? झुक्किनुहुन्छ? ठिक छ, ल अलिअलि झुक्किनुहुन्छ, परीक्षामा नझुक्किनुहोस्, अहिले जति झुक्किने झुक्किनुहोस्। सही जवाफ अप्सन खमा छ साथीहरू, राष्ट्रिय गुणस्तर मानक सङ्घीय शिक्षा मन्त्रालयले तयार गर्ने भनेर व्यवस्था छ। 21औं प्रश्नमा जाउँ। विद्यार्थीले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धि, आचरण, बानी र सुझावहरू समेत समावेश भएको अभिलेख तलका मध्ये कुन हो? हो, मिना रिमालजीले पक्रिनुभयो कुरा। विद्यार्थीले प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धि, आचरण, बानी र सुझावहरू समेत समावेश भएको अभिलेख तलका मध्ये कुन हो? लाभदाङ्क पत्र, कार्य सञ्चयिका, घटनावृत्त अभिलेख, रुजु सूची। 21औं प्रश्नको सही जवाफ हो अप्सन ख, कार्य सञ्चयिका हो, पोर्टफोलियो भनिन्छ इङ्ग्लिसमा, होइन? एकदम मिलाउनु भयो साथीहरूले। 22औं प्रश्न, नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? सम्बन्धित शिक्षा, सम्बन्धित ऐन नियम, आचार संहिता, अभिभावक र समुदायको निर्णय, निर्देशन र परिपत्र। नेपालमा विद्यालय शासनको मुख्य आधार कुन हो? सम्बन्धित ऐन नियम, आचार संहिता, अभिभावक र समुदायको निर्णय, निर्देशन र परिपत्र। प्रश्न सजिलै जस्तो लागेको थियो, जवाफहरू के साह्रो मिस्टेक आयो। नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? व्यापक गलत जवाफ आयो साथीहरू। विद्यालय शासन, विद्यालय प्रशासन केले चल्छ त? सम्बन्धित ऐन नियमले चल्छ नि साथीहरू, होइन? शिक्षा ऐन, शिक्षा नियमावलीले चल्ने कुरा क्लियर छ साथीहरू, कसरी बढालिनु भयो? ओके, 23औं प्रश्न, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह। हेर्नुहोस् त, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको, शिक्षक अभिभावक सङ्घको, स्थानीय तहको। भेरी गुड टेकराजजी, सही जवाफ अप्सन खमा छ, प्रधानाध्यापकको हो। ओके, 24औं प्रश्न, कक्षा कोठामा प्रयोग हुने सेतो पाटी वा कालो पाटीको आकार सामान्यतया कति नापको हुनुपर्छ? 5x8, 4x5, 5x6, 5x5। यो त दक्षिण एसियाकै सहिलो प्रश्न हो। कक्षा कोठामा प्रयोग हुने सेतो पाटी वा कालो पाटीको आकार सामान्यतया कति नापको हुन्छ? 24औं प्रश्नको सही जवाफ अप्सन क 5x8 फिटको हो। एकदम राम्रो। 25औं प्रश्न, ल यसमा मिलाउनुहोस् त। बहुकक्षा बहुस्तर शिक्षणमा तलका मध्ये कुन शैक्षिक सामग्रीको अधिक प्रयोग गरिन्छ? Text book, activity card, curriculum, digital tools. लु त, बहुकक्षा बहुस्तर शिक्षणमा तलका मध्ये कुन शैक्षिक सामग्रीको अधिक प्रयोग गरिन्छ? Text book, activity card, curriculum, digital tools. 25औं प्रश्न, जवाफ पनि व्यापक सही जवाफ छ। सही जवाफ हो अप्सन ख, एक्टिभिटी कार्ड हो। टेक्स्ट बुक चाहिँ सबैभन्दा प्रयोगै नहुने कुरा हो है बहुकक्षा बहुस्तर शिक्षणमा। एक्टिभिटी कार्ड हो सबैभन्दा बढी प्रयोग हुने। 26औं प्रश्न, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको योजना, एक शैक्षिक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका, एक शैक्षिक सत्रका लागि शैक्षणिक क्रियाकलाप समावेश योजना, शिक्षकले एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरेको योजना। वार्षिक कार्यतालिका है, झुक्किनुहुन्छ नि साथीहरू यसमा त। वार्षिक कार्यतालिका भन्नाले के बुझ्नुहुन्छ साथीहरू? हेर्नुहोस् त, 26औं प्रश्नको सही जवाब चाहिँ अप्सन खमा छ। अप्सन ख is the right answer. एक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका हो, शिक्षकले बनाउने होइन। शिक्षकले तयार गर्नेलाई वार्षिक कार्य तालिका होइन, वार्षिक कार्य योजना भन्छ।
ओके, ल, शैक्षिक गतिविधि, शैक्षणिक गतिविधि नै होइन, फेरि शैक्षणिक गतिविधि समावेश हुने शिक्षकले बनाउने हो, शैक्षणिक हुने शैक्षिक गतिविधि हो। वार्षिक कार्यतालिका, परीक्षा, अतिरिक्त क्रियाकलाप कहिले गर्ने, अभिभावक भेला कहिले गर्ने, सरस्वती पूजा कसरी मनाउने, होइन, बर्खे बिदा कहिले कहिले हो, स्थानीय बिदा कता हाल्ने, यो कुराहरू छ। 27औं प्रश्न, शैक्षणिक योजनाको तत्त्व कुन होइन? शिक्षकको क्षमता विकास, शिक्षण सिकाइको उद्देश्य, शैक्षिक सामग्रीको किटानी, शिक्षण सिकाइ क्रियाकलापको निर्धारण। हेर्नुहोस् त, शैक्षणिक योजनाको तत्त्व कुन हो, कुन होइन, कुन होइन? शिक्षकको क्षमता विकास, शिक्षण सिकाइको उद्देश्य, शैक्षिक सामग्रीको किटानी, शिक्षण सिकाइ क्रियाकलापको निर्धारण। सजिलो प्रश्न हो, जवाफ पनि त्यसै गरी आइरहेको छ साथीहरू। 27औं प्रश्न, ओके, सही जवाफ हो अप्सन क, शिक्षकको क्षमता विकास शैक्षणिक योजनाको तत्त्व हुँदै होइन। 28औं प्रश्न, 4 वर्षको उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको लागि सञ्चालन हुने कक्षा कुन हो? पूर्व प्राथमिक कक्षा, शिशु विकास कक्षा, प्रारम्भिक बाल विकास कक्षा, माथिका सबै। 4 वर्ष उमेर पुरा भएका बालबालिकाहरूलाई 1 वर्षको लागि सञ्चालन हुने कक्षा कुन हो? पूर्व प्राथमिक, शिशु विकास, प्रारम्भिक बाल विकास, माथिका सबै। 28औं प्रश्न, र अधिकांश सही जवाफ, भेरी गुड। प्रारम्भिक बाल विकास हो, हैन? कहिले कहिले पहिला पूर्व प्राथमिक पनि भनिन्थ्यो, शिशु विकास नै भनिन्थ्यो। अहिलेको ऐन नियमले चिन्दैन पूर्व प्राथमिक र शिशु विकास भनेको, प्रारम्भिक बाल विकास हो। एकदम करेक्ट एन्सर छ साथीहरूको। 29औं प्रश्नमा दिनुहोस् त त्यसो भए सही जवाफ। एकीकृत पाठ्यक्रममा सिकाइका क्षेत्रहरू पहिचान गरी विषय र सिकाइका क्षेत्रका आधारमा कस्तो ढाँचामा पाठ्यक्रम आधारित गरिनेछ? विषयगत, अन्तर्विषयक, बहुविषयात्मक, अन्तर्विषयक र बहुविषयात्मक। थिम्स के छ? सिकाइका क्षेत्रहरू भनेको थिम्स। एकीकृत पाठ्यक्रममा सिकाइका क्षेत्रहरू थिम्स पहिचान गरी विषय र सिकाइका क्षेत्रका आधारमा कस्तो ढाँचामा पाठ्यक्रम आधारित गरिनेछ? विषयगत, अन्तर्विषयक, बहुविषयात्मक, अन्तर्विषयक र बहुविषयात्मक। सही जवाफ हो अप्सन घ, अन्तर्विषयक र बहुविषयात्मक। ओके, ल, विषयगत छैन नि त एकीकृतमा, बहुविषयात्मक भन्ने कुरा रह्यो। 30औं प्रश्न, स्थानीय पाठ्यक्रम निर्माण गर्दा स्थानीय आवश्यकताको पहिचानमा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास स्थानीय तहले गर्दछ भने परिमार्जन तथा सिकाइ उपलब्धिको मापन कसले गर्छ? स्थानीय तहले नै, पाठ्यक्रम विकास केन्द्रले, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, विद्यालयले। प्रश्न बुझ्नुहोस् है। स्थानीय पाठ्यक्रम स्थानीय आवश्यकताको पहिचानमा पाठ्यक्रम तथा विकास गर्ने काम स्थानीय तहले गर्छ भने पाठ्यक्रम परिमार्जन तथा सिकाइ उपलब्धिको मापन कसले गर्छ? स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, विद्यालयले। र तेस्रो प्रश्नको सही जवाफ हो अप्सन क, स्थानीय तहले नै गर्छ है। ओके, 31औं प्रश्नमा जाउँ। माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारको सन्दर्भमा कुन भनाइ सही छ?
है, 9-12 मा छ नि साथीहरू, प्राविधिक व्यावसायिक धार। यो विषयमा के कुन कुरो सही छ? जम्मा 8 विषय अध्ययन गर्नुपर्नेछ। थप 1 वर्ष अवधिको व्यवहारिक अभ्यास अनिवार्य हुनेछ। प्राविधिक धारका विद्यार्थीलाई अलग्गै पहिचान हुने पोसाकको व्यवस्था हुनुपर्नेछ। सैद्धान्तिकतर्फ 75 र प्रयोगात्मकतर्फ 25 अङ्क हुनेछ। लौ त, 31औं प्रश्नको सही जवाफ हो अप्सन ख, 1 वर्षको थप 1 वर्ष अवधिको व्यवहारिक अभ्यास अनिवार्य हुनेछ, ओजेटी अनिवार्य हुनेछ। यो सैद्धान्तिकतर्फ 75 र प्रयोगात्मकतर्फ 25 होइन, 60-40 हो साथीहरू है। 32औं प्रश्नमा जाउँ। विशिष्ट उद्देश्यका विशिष्टीकरणका आधारहरू तलका मध्ये कुन होइन? अवलोकन योग्य व्यवहारहरू, आवश्यक अवस्थाको वर्णन, मापदण्ड, अवलोकन। हेर्नुहोस् त, 32औं प्रश्नको सही जवाफ अप्सन घ, अवलोकन होइन है। 33औं प्रश्न, शिक्षण विधिको छनौटमा कम प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? कक्षाको सजावट, विद्यार्थीको पूर्वज्ञान, समयको उपलब्धता, विषयवस्तु। हेर्नुहोस् त, शिक्षण विधिको छनौटमा कम प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? कक्षाको सजावट, विद्यार्थीको पूर्वज्ञान, समयको उपलब्धता, विषयवस्तु। 33औं प्रश्नको सही जवाफ हो अप्सन क, कक्षा कोठाको सजावट हो है, कम प्रभाव पार्ने है। अरूले त महत्त्वपूर्ण प्रभाव पार्ने कुराहरू भयो, विद्यार्थीको पूर्वज्ञान, समयको उपलब्धता, विषयवस्तु। सबभन्दा धेरै प्रभाव पार्ने अझ विषयवस्तुले हो होइन। ओके, 34औं प्रश्न, सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? प्रदर्शन विधि, प्रयोगात्मक विधि, घटना अध्ययन, सर्वेक्षण विधि। अस्मिताजी, बाँकी 25वटा भनेको अब आउँदैछ। अगाडिको आज 5:30 बजेबाट सुरु गरियो नि त, नोटिफिकेसन आएको थियो, हजुरहरूले याद गर्नु भएन। सानो सानो इकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि अप्सन ग, घटना अध्ययन हो। एकदम राम्रो। 35औं प्रश्न, ल यसमा मिलाउनु त, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? एप्पल, लिड्स, PAOR, ABC। 35औं प्रश्न, समालोचनात्मक चिन्तन विधिको ढाँचा तलका मध्ये कुन हो? एप्पल, लिड्स, पावर भनिदिउँ न होइन, PAOR, ABC। क्या सबै सुन्या सुन्या छ, सबै हो जस्तो लागिरहेछ। समालोचनात्मक चिन्तन विधिको ढाँचा एप्पल, लिड्स, पावर, ABC। सही जवाफ हो अप्सन घ, एबिसी मोडल हो साथीहरू है। एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसन है, एबिसी। एप्पल भनेको त प्रश्न उत्तर विधिको हो नि त। प्रश्नोत्तर विधिमा प्रयोग गरिने टेक्निक हो एप्पल टेक्निक।
लिड्स थ्योरी भनेको चाहिँ समय व्यवस्थापन हो, हिजो भर्खर गरेको। PAOR भने चाहिँ कार्यमूलक अनुसन्धानको चक्र हो। ओके, 36औं प्रश्नमा जाउँ। छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष कुन हो? तार्किक र वैचारिक शक्ति बढ्ने, मूल्य वर्गीकरण गर्ने, स्वाध्ययन गर्ने, अभ्यासमा जोड दिने। छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष कुन हो? अप्सन क तार्किक र वैचारिक शक्ति बढ्छ। साथीहरू एकदम राम्रो मिलाउनु भयो। 37औं प्रश्न, स्तरीकृत परीक्षाको फाइदा तलका मध्ये कुन होइन? विश्वसनीयता बढी हुन्छ, वैधता बढी हुन्छ, कम खर्चिलो हुन्छ, ठुलो क्षेत्रमा प्रयोग गर्न सकिन्छ। स्तरीकृत परीक्षाको फाइदा तलका मध्ये कुन होइन? कुन होइन साथीहरू? विश्वसनीयता बढी हुन्छ, वैधता बढी हुन्छ, कम खर्चिलो हुन्छ, ठुलो क्षेत्रमा प्रयोग गर्न सकिन्छ। सही जवाफ हो अप्सन ग, कम खर्चिलो हुन्छ भन्ने कुरा गलत छ। बडो खर्च हुने विषय हो स्तरीकृत परीक्षा है। 38औं प्रश्न, प्रश्नावलीको प्रयोग गरिने समूह समान भएमा विश्वसनीयता डट डट हुने मानिन्छ। कम हुने, बढी हुने, समान हुने, असमान हुने। लेख्नुहोस् त। प्रश्नावलीको प्रयोग गरिने समूह समान भएमा विश्वसनीयता डट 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 हुन्छ, कम हुन्छ, बढी हुन्छ, समान हुन्छ, असमान हुन्छ। 38औं प्रश्नको सही जवाफ हो अप्सन क, कम हुन्छ साथीहरू, विश्वसनीयता घट्छ, कम हुन्छ। 39औं प्रश्न, विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण कसले गर्ने व्यवस्था छ? विद्यालय व्यवस्थापन समिति अध्यक्ष, स्थानीय तह, प्रधानाध्यापक, कक्षा शिक्षक। विद्यालय तहमा लिइने परीक्षाको प्रमाणीकरण कसले गर्ने व्यवस्था छ? विवेश अध्यक्ष, स्थानीय तह, प्रधानाध्यापक, कक्षा शिक्षक। सही जवाफ हो अप्सन ग, प्रधानाध्यापकले गर्ने साथीहरू। ओके, 40औं प्रश्न, अनुसन्धानको उपयोग प्रमुख रूपमा कसले गर्दछ? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक। देखौँ त, अनुसन्धानको उपयोग प्रमुख रूपमा कसले गर्दछ? प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक। अनुसन्धानको उपयोग शिक्षकले गर्ने, सबैभन्दा धेरै शिक्षकले गर्ने है। 41औं प्रश्न, कार्यमूलक अनुसन्धान र मामिला अध्ययन बीचको फरक सम्बन्धमा तलको ठिक भनाइ, तलको कुन भनाइ ठिक छैन? कार्यमूलक अनुसन्धान अनौपचारिक र मामिला अध्ययन औपचारिक अनुसन्धान हो। दुवैमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुँदैन। कार्यमूलक अनुसन्धान र घटना मामिलाका अध्ययनका चरण मिल्दा हुँदैन। कार्यमूलक अनुसन्धान ज्ञान सिप केन्द्रित हुन्छ भने घटना अध्ययन मूलतः ज्ञान दृष्टिकोण केन्द्रित हुन्छ। तलको कुन भनाइ ठिक छैन भन्ने प्रश्न, अप्सन ग ठिक छैन साथीहरू। 42औं प्रश्न, घटना र मामिला अध्ययनसँग असम्बन्धित कुरा कुन हो? विशेष घटना र समस्याको गहिराईसम्म पुगी समस्याको कारण खोजी समाधान गर्ने उपाय दिनु। घटना अध्ययन र मामिला अध्ययन एउटै हो साथीहरू, होइन? सिकाइमा नयाँ मान्यता स्थापना गर्ने प्रक्रिया, घटना वा समस्याको गुणात्मक अध्ययन गरी सुझाव दिने कार्य, समस्याको गहिराईसम्म पुगी समस्या समाधानका उपाय पहिल्यै कार्यान्वयन गर्ने कार्य। घटना अध्ययनसँग असम्बन्धित कुरा कुन हो? 42औं प्रश्नको सही जवाफ हो अप्सन घ। एकदम राम्रो मिलाउनु भएको छ साथीहरूले। समस्याको गहिराईसम्म पुगी समस्या समाधानको उपाय पहिल्यै कार्यान्वयन गर्ने चाहिँ मामला अध्ययनसँग असम्बन्धित कुरा हो। 43औं प्रश्न, नमुना छनौटका विभिन्न प्रकारमध्ये सबैभन्दा सरल र सहज प्रकार कुन हो? सुविधाजनक नमुना छनौट विधि, आरक्षण वा अंश नमुना छनौट विधि, सघन नमुना छनौट विधि, व्यवस्थित नमुना छनौट विधि। 43औं प्रश्नको सही जवाफ हो अप्सन क, सुविधाजनक नमुना छनौट विधि सरल र सहज हुन्छ। 44औं प्रश्न, माइक्रोसफ्ट वर्ड के हो? Hardware, software, presentation package, web browser. हेर्नुहोस् त, माइक्रोसफ्ट वर्ड के हो? हार्डवेयर हो, सफ्टवेयर हो, प्रेजेन्टेसन प्याकेज हो, वेब ब्राउजर हो। माइक्रोसफ्ट वर्ड के हो? एकदम राम्रो, सही जवाफ हो अप्सन ख, सफ्टवेयर हो साथीहरू। 45औं प्रश्न, सर्वप्रथम मोबाइल फोन निर्माण गर्ने कम्पनी कुन हो? Nokia, Samsung, Motorola, Apple. सर्वप्रथम मोबाइल फोन आविष्कार गर्ने, निर्माण गर्ने कम्पनी कुन हो? Nokia, Samsung, Motorola, Apple. 45औं प्रश्नको सही जवाफ हो अप्सन ग, मोटोरोला हो साथीहरू है। ओके, 46औं प्रश्न, तलका मध्ये कसको इमिसको आफ्नै अकाउन्ट हुने व्यवस्था छैन? कुन निकायको भन्ने होइन, तलका मध्ये कुन निकायको इमिसको आफ्नै एकाउन्ट हुने व्यवस्था छैन? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय, ओडा कार्यालय। सही जवाफ हो अप्सन घ, ओडा कार्यालयको आफ्नै एकाउन्ट हुँदैन साथीहरू। 47औं प्रश्न, एक व्यक्तिको तस्बिरहरूमा व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने कार्यलाई के भनिन्छ? एक व्यक्तिको तस्बिरमा अर्को व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने कार्यलाई के भनिन्छ? Revenge attack, photo mutilation, ransomware attack, image duplication. हेर्नुहोस् त, एक व्यक्तिको तस्बिरमा अर्को व्यक्तिको मुहार जोडी इन्टरनेटमा राख्ने कार्यलाई के भनिन्छ? Revenge attack, photo mutilation, ransomware attack, image duplication. सही जवाफ अप्सन ख, फोटो मल्टिनेसन हो। यो एक प्रकारको साइबर अपराध हो। 48औं प्रश्नको क्रम पुरा गर्न साथीहरू। 46 106, 57 117, 68 वाट।
यहाँ 127 हुनु पऱ्यो है साथीहरू, एकछिन है, 57 पछि 127 हुनु पऱ्यो है। ओके, अप्सन ग हो साथीहरू है। यहाँ 127 भएपछि मिलेको कुरा यहाँ। यसमा 50 बढी, यसमा 60 बढी, यसमा 70 बढी भन्ने लजिक थियो। यसमा 27 हुनुपर्ने ठाउँमा 17 लेखेको छु। ओके है, यसमा 50 जोड्ने, यसमा 60 जोड्ने, यसमा 70 जोड्ने गरेर 148 थियो। एनिवे, 49औं प्रश्नमा जाउँ। प्रति केजी 70 पर्ने चामलमा प्रति केजी 90 पर्ने चामल मिसाउँदा त्यसको औसत मूल्य कति कायम होला? ओके, सही जवाफ हो अप्सन क 80 हुन्छ साथीहरू। 70 र 90 जोड्ने, दुईले भाग गरेपछि औसत निक्लिहाल्यो। 50औं प्रश्न, समूहमा नमिल्ने कुन हो? सूर्य, पृथ्वी, मङ्गल, सौर्यमण्डल। सूर्य, पृथ्वी, मङ्गल, सौर्यमण्डल। 50औं प्रश्नको सही जवाफ हो अप्सन घ सौर्यमण्डल मिलेन साथीहरू है। सौर्यमण्डल भने चाहिँ यो सौर्यमण्डलभित्र अरू सबै पर्ने हो। सौर्यमण्डल चाहिँ यहाँ अब यसको चाहिँ के भन्ने यसलाई सबैभन्दा अब यो सौर्यमण्डलभित्रको अरू चाहिँ सदस्यहरू भए, सौर्यमण्डल आफैमा दादा भयो।